सडक विस्तारको कामसँगै बढेको धुलोका मात्रा र सवारी साधनबाट निस्कने धुलोका कारण उपत्यकावासी आजित छन्। वायुमण्डलमा प्रदूषणको मात्रा बढ्दै गएपछि त्यसको असर जनस्वास्थ्यमा देखिएको छ। पछिल्लो समय धुवा-धुलोका कारण हुने श्वास प्रश्वास र आँखाको बिरामीको संख्या बढेको चिकित्सकको भनाइ छ।
वर्ष अथवा त्यो जुन बेलादेखि हाम्रो यो निर्माण कार्यहरू सुरु भयो, सडक निर्माण कार्यहरू, त्योभन्दा अगाडिकोमा त्यसको एक दुई वर्ष लगातार कम देखिएको हो। तर त्यो बन्दै गर्दाखेरि र आजको मितिसम्म पनि यो क्रम बढ्दै गएकोले एउटा के हामीले अनुमान गर्न सकिन्छ भन्दाखेरि बाटोमा भएको धुलो धुवाहरूको कारणले गर्दाखेरि बिरामीको सङ्ख्यामा चाहिँ वृद्धि अवश्य पनि भएको भन्ने बुझिन्छ। तर यसको चाहिँ एकदमै सटिक तथ्याङ्क त छैन, तर त्यो आवश्यक छ जस्तो लाग्छ, ताकि हामीले चाहिँ सुधारहरू के गर्न सकिन्छ भन्ने कुराहरू त्यसले निष्कर्ष निकाल्न सकियोस्।
एक साता अगाडि काठमाडौँको रत्नपार्क क्षेत्रको वातावरणमा 26 माइक्रोग्राम प्रदूषणको मात्रा मापन गरिएको थियो। काठमाडौँको चारैतिर पहाडले घेरिएको हुँदा चिसो मौसममा धुलो धुवाँ जाम भएर निकास नहुने हुँदा बढी असर देखिएको वातावरण विभागको भनाइ छ।
हिउँदको सिजनमा सामान्यतया हिउँदको सिजनमा उपत्यकाहरूमा प्रदूषणको मात्रा बढ्दै जाने स्वाभाविक जस्तो पनि देखिन्छ र यही बिचमा चाहिँ विभिन्न कन्स्ट्रक्सनका कामहरूले गर्दाखेरि चाहिँ अझ त्यो बढी भएको हो कि जस्तो देखिन्छ। मेट्रोलोजिकल कन्डिसन अनि यसको टोपोलोजी भन्छ, जस्तो यो उपत्यकाको बनावट यस्तो छ कि कचौरा जस्तो भएर बस्छ, अलिकति हावा चिसो भयो माथिबाट ढक्ने जस्तो लाग्छ होइन। लागिसकेपछि यो जुन प्रदूषण यहाँ भइराखेको हुन्छ त्यो कतै हावाले उडाएर लैजान सजिलै लैजान नसक्ने र यहीँ रुमल्लिराख्ने हुनाले जाम हुने जस्तो कन्डिसनले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब चाहिँ प्रदूषणको मात्रा बढी हुन्छ।
धुवा-धुलोकै कारण उब्जिएको स्वास्थ्य समस्या लिएर अस्पताल जानेहरूको संख्या पछिल्लो समय ह्वात्तै बढेको छ। धुलो धुवाको मार खेप्दै आएका महानगरवासी सडक र खानेपानी पाउने आशभन्दा धुलोले ज्यानै जाने हो कि भन्ने त्रासमा छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।